के तपाईँहरूले प्री क्वालिफाइङ एक्जाम 2082 को हुनुभयो सङ्गठित संस्थाको लागि एकीकृत पूर्वयोग्यता परीक्षामा आवेदन दिनुभएको छैन भने अब तपाईँहरूसँग धेरै समय छैन, केही दिन मात्रै बाँकी छ। त्यसैले समयमै फर्म अप्लाई गर्नुहोला। यदि तपाईँहरूले यो फर्म अप्लाई मिस गर्नुभयो भने के के कुरा मिस गर्नुहुनेछ भन्ने धेरै साथीहरूलाई थाहा पनि छ होला। यदि तपाईँहरूले यो एक्जाम दिनु भएन र तपाईँहरूले चाहिँ यसमा सहभागिता पनि जनाउनु भएन भने चारवटै सरकारी ब्याङ्कहरू कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क र तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक तहको कुनै पनि पदमा तपाईँहरूले आवेदन दिन सक्नुहुन्न। त्यस्तै होइन नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, खाद्य संस्थान, विभिन्न सङ्गठित संस्थाहरू छन् सहायक तहमा भनेपछि ठुलो अपर्च्युनिटीबाट तपाईँहरू वञ्चित हुन सक्नुहुन्छ। त्यसैले समयमै फर्म अप्लाई गर्नुहोला। फर्म अप्लाई गर्न तपाईँलाई कन्फ्युजन छ, कसरी गर्ने भन्ने कन्फ्युजन छ भने तपाईँहरूले यो च्यानलको नामभन्दा तलपट्टि मैले एउटा भिडियो राखिदिएको छु, त्यसमा हेर्नुहोला। र तपाईँहरूले यदि फर्म भर्ने सम्बन्धी बुझ्न चाहनुहुन्छ भने टिकटकको बायोमा दिएको युट्युब च्यानलको लिङ्कमा क्लिक गरेर भिडियो सेक्सनमा तपाईँहरूले होम सेक्सनमा भिडियो पाउनुहुनेछ, त्यहाँ गएर तपाउनुहोला र समयमै फर्म भर्नुहोला। यो रिमाइन्डरको रूपमा राखेको हो। तपाईँहरूले यदि एसएलसी पास हुनुहुन्छ, मिनिमम एसएलसी पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र डेडलाइन भनेको सिङ्गल दस्तुरमा साउन 27 गतेसम्म हो र दोब्बर दस्तुरमा नेक्स्ट 1 विकसम्म मिल्छ र तपाईँले परीक्षा केन्द्र आफ्नो स्वइच्छाले राख्न सक्नुहुनेछ विभिन्न कार्यालय अन्तर्गत। सो यो इन्फर्मेसन तपाईँहरूको लागि।